1200 मेगावाट बिजुली प्रड्युस गर्ने नेपालको सबैभन्दा ठुलो हाइड्रो पावरदेखि 5.5 बिलियन डलर खर्च लाग्ने अनुमान गरिएको पहाड फुटाएर हिमाल मुनिबाट अलमोस्ट 70 किलोमिटर टनेलमा बन्ने रेलवे ट्र्याकसम्म, 1 लाख हेक्टरभन्दा धेरै खेतलाई चाहिने पानीको व्यवस्था गर्ने इरिगेसन प्रोजेक्टदेखि घन्टौँको यात्रा र जामलाई केही मिनटको यात्रा बनाउने रोडसम्म, यी हुन् नेपालमा अहिले बन्दै गरेका वा बन्न लागेका मेगा प्रोजेक्टहरू, जुन कम्प्लिट भयो भने यसले
आज हम जानने वाले कि नेपाल की लाइफ कैसे चेंज हो सकती है और नेपाल की लाइफ चाइना कैसे चेंज करने वाला है। आज हम उन मेगा प्रोजेक्ट्स के ऊपर बात करेंगे जो मेगा प्रोजेक्ट्स चाइना नेपाल को देने वाला है और नेपाल की ज़िंदगी, नेपाल की पूरी लाइफ, नेपाल की पूरी हकीकत बदल सकती है इस टाइम पे। तो चलिए देखते हैं इस वीडियो को और इस वीडियो में देखते हैं मेगा प्रोजेक्ट्स जो नेपाल को चाइना बहुत जल्दी देने वाला है। वीडियो देख के फिर आपके साथ बात करते हैं।
1200 मेगावाट बिजुली प्रड्युस गर्ने नेपालको सबैभन्दा ठुलो हाइड्रो पावरदेखि 5.5 बिलियन डलर खर्च लाग्ने अनुमान गरिएको पहाड फुटाएर हिमाल मुनिबाट अलमोस्ट 70 किलोमिटर टनेलमा बन्ने रेलवे ट्र्याकसम्म, 1 लाख हेक्टरभन्दा धेरै खेतलाई चाहिने पानीको व्यवस्था गर्ने इरिगेसन प्रोजेक्टदेखि घन्टौँको यात्रा र जामलाई केही मिनटको यात्रा बनाउने रोडसम्म, यी हुन् नेपालमा अहिले बन्दै गरेका वा बन्न लागेका मेगा प्रोजेक्टहरू, जुन कम्प्लिट भयो भने यसले नेपाललाई सधैँको निम्ति चेन्ज गरेर राख्नेवाला छ। सुरु गरौँ बुढी गण्डकी हाइड्रो पावर प्रोजेक्टबाट। बुढी गण्डकी नदी नेपालकै सबैभन्दा ठुलो नदी मध्येको एक हो र यसमा बन्न आँटेको बुढी गण्डकी हाइड्रो पावर प्रोजेक्ट नेपालकै सबैभन्दा ठुलो हाइड्रो पावर प्रोजेक्ट हुनेवाला छ। यसले बनाउने वाटर रिजर्भरको एरिया मात्रै अलमोस्ट 50 स्क्वायर किलोमिटरको छ, जुन पोखराको फेवातालभन्दा अलमोस्ट 15 गुणा ठुलो हो। नेपाल सरकारले 2071 सालमा यसको डिपिआर तयार पारेको थियो र त्यो बेला यसको इन्भेस्टमेन्ट कस्ट 2.59 बिलियन डलर हुने भनेको थियो, जुन नेपाली 2 खर्ब 70 अरब रुपियाँ हो। प्रोजेक्ट सुरु गरेपछि यो कम्प्लिट गर्न अलमोस्ट 8 वर्ष लाग्ने र 2078 सालमा यसलाई कम्प्लिट गर्ने भन्ने कुरा थियो, तर फ्रिक्वेन्ट डिलेको कारणले अब यो 2084मा कम्प्लिट हुँदैछ। यो ढिलाइको कारणले गर्दा अहिले र मेटेरियलको कस्ट बढेर 1 ट्रिलियन नेपाली रुपियाँ पुगेको छ र यो लागत उठाउन यो हाइड्रो पावरलाई 11 वर्षको पेब्याक पिरियड चाहिन्छ। सुरुको फेजमा एउटा चाइनिज कम्पनीले यसको कन्ट्र्याक्ट पाए पनि 2075 सालमा नेपाल सरकारले यो प्रोजेक्ट फेरि रिटर्न गरेर नेपाल सरकारले नै आफ्नो हातमा लियो। यो प्रोजेक्टको लागि ठुलो लगानी चाहिने भएपछि नेपाल सरकारले आर्थिक वर्ष 2073-74बाट पेट्रोलियम प्रोडक्टबाट हरेक एक लिटरमा 5 रुपियाँ कर पनि उठाउँदै आएको थियो, तर 2077देखि यो करको रकमलाई अझै बढाएर एक लिटरमा 5 रुपियाँदेखि 10 रुपियाँसम्म कर उठाएको थियो। यो प्रोजेक्ट कम्प्लिट भएपछि अहिले नेपालको सबैभन्दा ठुलो हाइड्रो पावर अप्पर तामाकोसीभन्दा यो 2.5 गुणा ठुलो हुनेछ। यो प्रोजेक्टको लागि गोर्खा, धादिङ, नुवाकोट, मनाङ जिल्लाको टोटल 67वटा गाउँपालिका अनि त्यहाँ बस्दै आएका 45,000जना व्यक्तिलाई रिलोकेट गर्नुपर्ने आवश्यकता छ, किनकि यो हाइड्रो पावरको क्याचमेन्ट एरिया नै 5000 स्क्वायर किलोमिटरभन्दा धेरै छ र यसको ड्यामको हाइट नै 263 मिटर अग्लो हुनेवाला छ। नेपालले चाइनिज कन्ट्र्याक्टरबाट यो प्रोजेक्ट आफ्नो हातमा लिएपछि धेरैचोटि नेपाली कन्ट्र्याक्टरहरू यो प्रोजेक्टमा चेन्ज भएकोले यो प्रोजेक्ट बन्न धेरै नै ढिलो भएको छ। यदि यो प्रोजेक्ट चाइनिज कन्ट्र्याक्टरले नै पाएको भए चाइनाले नेपाललाई सफ्ट लोन दिने अग्रिमेन्ट पनि भएको थियो, तर नेपाल सरकारले यो प्रोजेक्ट आफ्नै हातमा लिएपछि यसको निम्ति टोटल फन्डिङ कहाँबाट आउँछ भन्ने कुरा नै गोलमाल छ। नेपालले अबको 10 वर्षमा इन्डियालाई 10,000 मेगावाट बिजुली बेच्ने भनेर अग्रिमेन्ट नै गरिसक्यो र त्यसको निम्ति नेपालले कम्तीमा 15,000 मेगावाट बिजुली प्रड्युस गर्नुपर्नेछ र त्यसको निम्ति यो प्रोजेक्ट पुरा हुन एकदमै आवश्यक छ। बुढी गण्डकी हाइड्रो पावर प्रोजेक्टसँगै यस्तो अरू 228वटा हाइड्रो पावरहरू पनि नेपालमा अहिले बन्दै गरेको अवस्थामा छ। नेपालले अहिले एभरेजमा 4200 मेगावाट इलेक्ट्रिसिटी कन्ज्युम गर्दैछ, जसमा 2700 मेगावाट नेपालले आफै जेनेरेट गर्छ र बाँकी 1000 मेगावाट इन्डियाबाट किन्दै आएको छ। सो यो डिफिसियन्सी हटाएर बाहिरको देशलाई बिजुली बेच्ने हो भने यो प्रोजेक्ट बन्न एकदमै इम्पोर्टेन्ट छ। यी सबै प्रोजेक्टहरू टाइममै कम्प्लिट हुने हो भने अबको केही वर्षभित्रमा नेपालले 8500 मेगावाट इलेक्ट्रिसिटी प्रड्युस गर्नेवाला छ। हाइड्रो पावरपछि कुरा गरौँ रोडको। काठमाडौँ तराई फास्ट ट्र्याक रोड प्रोजेक्ट, यस्तो प्रोजेक्ट जसले भविष्यमा काठमाडौँदेखि तराई बिचको यात्रालाई 8-10 घन्टादेखि घटाएर एक डेढ घन्टामै झारिदिनेवाला छ।
ललितपुरको खोकनादेखि बारा जिल्लाको निजगढसम्म हुने यो 72 किलोमिटर हाइवेको लागि मकवानपुर जिल्लामा फरक फरक ठाउँमा 3वटा टनल बनाउनु पर्ने आवश्यकता छ। नेसनल प्राइड प्रोजेक्टमा समेत पर्ने यो फास्ट ट्र्याक सुरुमा एस्टिमेट गर्दा जम्मा 85 अरबको बजेट एस्टिमेसन गरिएको थियो, तर टाइममा प्रोजेक्ट पुरा नभएपछि यसको र मेटेरियल र अरू कस्टहरू बढेर अब यसको कस्ट 2 खरब 14 अरब पुगेको छ। नेपाल सरकारले 2074 सालमा ठुलो विश्वासको साथ यो प्रोजेक्ट नेपाल आर्मीलाई दिएको थियो। 5 वर्षमा यो प्रोजेक्ट सक्ने भन्ने कुरा थियो, तर त्यो नसकेपछि अझै 2 वर्ष यो प्रोजेक्टको निम्ति थपियो। आर्मीको हातमा यो प्रोजेक्ट परेको 6 वर्ष बितिसक्दा पनि जम्मा 28.11% मात्र काम पुरा भएको छ र फेरि यसको डेडलाइन 3 वर्षले एक्सटेन्ड गरिएको छ। तर यो प्रोजेक्ट कम्प्लिट हुनासाथ यसले काठमाडौँ र तराईको ट्राभल डिस्टेन्सलाई एकदमै घटाउनेवाला छ, जसले गर्दा नेपालमा पेट्रोल र डिजेलको खपत 20%ले घट्ने एनालाइसिस गरिएको छ। र यो प्रोजेक्ट बन्न साथ पृथ्वी हाइवेलाई जुन परिरहेको प्रेसर छ त्यो एकदमै कम हुनेवाला छ र सायद यो नेपालको सबैभन्दा मोस्ट इम्पोर्टेन्ट र बिजी हाइवे मध्ये बन्न सक्छ। तर सुरुबाट नै यो प्रोजेक्टको समस्याहरू पनि प्रशस्त नै छन्। ललितपुरको खोकनाको जग्गालाई खाली गर्ने क्रममा त्यहाँको बासिन्दाहरूले प्रोटेस्ट नै गरेका थिए र त्यो जमिन छोड्न नै मानेका थिएनन्। अर्को यो रुटमा बनाउनु पर्ने 3वटा टनल र केही पुलहरूको कन्ट्र्याक्ट नेपाल आर्मीले चाइनिज कम्पनीलाई दिएको थियो, तर सार्वजनिक लेखा समितिले यसमा क्लियर फाइनेन्सियल ट्रान्ज्याक्सन नभएको भन्दै यो कन्ट्र्याक्ट नै फिर्ता लाउन लगाएको थियो। यो सबै गोलमालको बीच अहिले भने यो प्रोजेक्ट फास्ट स्केलमा रन हुँदैछ। यो फास्ट ट्र्याक सँगसँगै नेपालकै मोस्ट लङ्गेस्ट 1776 किलोमिटर लामो भएको पुष्पलाल हाइवे मध्य पहाडी लोकमार्ग पनि निर्माण हुँदैछ, जसले नेपालको पहाडको 26वटा जिल्लालाई जोड्नेछ र यसको 67% काम पनि कम्प्लिट भइसकेको छ। हुलाकी मार्ग पनि 83% कम्प्लिट भइसकेको छ। नेपालको रिसेन्ट डेभलपमेन्टमा सबैभन्दा धेरै फड्को मारेको भनेको सायद रोडमा नै हो। रोडपछि अब कुरा गरौँ रेलवेजको, र यसमा सबैभन्दा एम्बिसियस प्रोजेक्ट भनेको काठमाडौँ केरुङ रेलवेज नै हो। यो रेलवे प्रोजेक्टमा तिब्बतको केरुङबाट नेपालको काठमाडौँसम्म रेलवे ट्र्याक ल्याउने, जसमा नेपालको पार्टमा मात्रै 72 किलोमिटर लामो ट्र्याक बन्नेवाला छ र यसमा 68 किलोमिटर त टनल मात्रै हुनेवाला छ, जुन नेपालको अग्लो हिमाल मुनिबाट बनाउनु पर्नेछ र यसमा थप 2.5 किलोमिटरको भागमा पुलहरू बनाउनु पर्नेछ। यसको मतलब रेलवे ट्र्याकको अलमोस्ट 98% टनल र ब्रिज हुनेवाला छ र पछि यही रेलवे लाइनलाई तन्काएर पोखरा र लुम्बिनीसम्म पनि जोड्न सकिनेछ। तर फिजिबिलिटीको हिसाबले र कस्टको हिसाबले सबैभन्दा डिफिकल्ट प्रोजेक्ट यो हो। यसको इनिसियल कस्ट एस्टिमेट नै 5.5 बिलियन डलरको आएको थियो। अहिलेसम्म यसको डिपिआरकै काम चल्दैछ र डिपिआर रेडी भएपछि सायद यसको कस्ट अझै बढ्न सक्छ। तर पनि प्रोजेक्ट सुरु भएको केसमा लगभग 9 वर्षमा यो प्रोजेक्ट कम्प्लिट हुने अनुमान छ। रेलवे बनाउनु पर्छ भन्नेमा चाइना र नेपाल बीच सहमति छ, तर यसको फन्डिङ कसरी गर्ने भन्नेमा भने कुनै पनि सहमति नै हुन सकेको छैन। यो प्रोजेक्ट यति महँगो छ कि नेपाल डेब्ट ट्र्यापमा पर्न सक्छ। त्यसैले सकेसम्म यो प्रोजेक्ट चाइनाकै अनुदानमा बनाउन पाओस् भन्ने पक्षमा नेपाल छ। तर चाइनिज साइड भने सफ्ट लोन दिन रेडी भएको तर कम्प्लिटली अनुदानमा यो दिन तयार नभएको देखिन्छ। खर्चिलो र रिस्की भए पनि यसबाट आउन सक्ने आउटकम पनि एकदमै राम्रो छ। यो प्रोजेक्ट चाइनाको बेल्ट एन्ड रोड इनिसिएटिभ BRI कै अन्डरमा पर्छ र यो प्रोजेक्ट कम्प्लिट भएमा यो रेलवे मार्फत नेपाल युरोपसँग पनि जोड्न सक्छ, जसले गर्दा नेपाल इन्डियामा ओभर डिपेन्डेन्ट हुने सिचुएसन थोरै भए पनि कम हुन सक्छ। यति ठुलो प्रोजेक्टको लागि पैसा कसरी उठाउने भन्ने त्यो एउटा इस्यु हो, तर त्यो बाहेक अर्को एउटा ठुलो टेक्निकल इस्यु पनि छ। नेपालको जुन भूभागमा रेलवे ट्र्याक बन्नुपर्ने छ त्यो एकदमै हाई अल्टिच्युडको जमिन हो र त्यहाँ पर्माफ्रस्ट जमेर बसेको हुन्छ। पर्माफ्रस्ट भनेको वर्षौँसम्म जमेर बसेको सोइल सेडिमेन्ट वा अन्डर वाटर हो। पर्माफ्रस्ट भएको ठाउँमा रेलवे ट्र्याक बनाउने हो भने भविष्यमा यदि टेम्परेचर इन्क्रिज भयो भने त्यहाँको पर्माफ्रस्ट पग्लिन्छ र त्यहाँ ठुलो एक्सिडेन्टको सम्भावना हुन्छ। यसलाई प्रिभेन्ट गर्न थर्मोसाइफन भन्ने एकदमै एक्सपेन्सिभ टेक्नोलोजी युज गर्नुपर्ने हुन्छ, जसले यो प्रोजेक्टको ओभरअल कस्ट झन् माथि पुर्याइदिन्छ। यो बाहेक काठमाडौँमा मेट्रो, रक्सौलदेखि काठमाडौँसम्म रेलवेको कुराहरू पनि उठेको छ र नेपाल र इन्डिया बीच रक्सौल काठमाडौँ रेलवेको त एमओयु पनि साइन भइसकेको छ, जुन रेलवे 141 किलोमिटर लामो हुने र यसको अनुमानित खर्च $3 बिलियन भएको छ। रेलवे पछि अब कुरा गरौँ इरिगेसन प्रोजेक्टको, सुनकोशी मरिन डाइभर्जन मल्टिपर्पज प्रोजेक्टको। रौतहट, धनुषा, महोत्तरी, सर्लाही अनि बारा नेपालको यी जिल्लाहरू एग्रिकल्चर पोइन्ट अफ भ्यूबाट एकदमै महत्त्वपूर्ण जिल्लाहरू हुन्। तर यो जिल्लाहरूमा इरिगेसनको फेसिलिटी नभएकोले यहाँका किसानहरूले धेरै दुःख भोग्नु परेको छ। यही कुरालाई फोकस गरेर यो 5वटा जिल्लाको 1,22,000 हेक्टर जमिनभन्दा धेरै जमिनको लागि इरिगेसन फ्यासिलिटीको लागि Sunkoshi marine diversion multipurpose project सुरु गरिएको थियो, जसबाट इरिगेसन सँगसँगै 23 मेगावाट इलेक्ट्रिसिटी पनि जेनेरेट गर्न मिल्नेवाला छ। 12.5 अरब रुपियाँ लाग्ने एस्टिमेट गरिएको प्रोजेक्ट नेपालको रमन कन्स्ट्रक्सन र इन्डियाको पटेल इन्जिनियरिङको जोइन्ट भेन्चरमा बनाइँदैछ। यो प्रोजेक्टमा सुनकोशी नदीबाट 13 किलोमिटर लामो टनल खोलेर मरिन नदी हुँदै बागमती नदीमा लगेर मिसाइनेछ। यो प्रोजेक्टको फर्स्ट फेजमा टनल खन्नुपर्ने काम थियो, जसको निम्ति 2 वर्षको टाइम छुट्याइएको थियो। तर सुरु भएको 10 महिनामा नै 13 किलोमिटर मध्ये 7.5 किलोमिटरको टनल अहिले नै खोलिसकिएको छ। यो टनल खन्ने जिम्मा पाएको चाइना ओभरसिज इन्जिनियरिङ ग्रुपले सरकारबाट पुरा पैसा नपाएको भन्दै केही समय विवाद पनि उत्पन्न भएको थियो। सुन्दा अचम्म लाग्छ, तर यो प्रोजेक्ट यही रेटमा अगाडि बढ्ने हो भने टाइमभन्दा अगाडि नै प्रोजेक्ट कम्प्लिट हुन्छ। 2086 सालमा प्रोजेक्ट सक्ने लक्ष्य राखिएको यो प्रोजेक्टले पछिल्लो 6 महिनामा 14% काम सकिसकेको छ। टनेल खन्नको लागि US technology tunnel boring machine use गरेको कारणले टनेल खन्ने प्रोसेसमा एकदमै छिटो भएको हो। यो प्रोजेक्टले सिन्धुली र रामेछापको 312 हेक्टर जमिनलाई वाटर रिजर्भयरमा कन्भर्ट गर्नेवाला छ, जसले गर्दा 3000 भन्दा धेरै घर परिवारहरू यसबाट प्रभावित हुनेवाला छन्। यसबाट असर पर्ने 90% त्यहीँको बासिन्दा माझी कम्युनिटीबाट हुनुहुन्छ र उहाँहरूलाई यसबाट असर परेको भन्दै आफ्नो माग राख्दै सरकारलाई ज्ञापन पत्र समेत बुझाउनु भएको थियो। यस्तै यो प्रोजेक्टले बीपी राजमार्गको करिब 1 किलोमिटर सडकको खण्डलाई पनि डुबानमा पार्नेवाला छ र यसको निम्ति अरू एक्स्ट्रा संरचनाहरू बनाउनको निम्ति यो हाइवेको 775 मिटरको रोडलाई अर्कै ठाउँमा रिलोकेट गर्नुपर्ने आवश्यकता छ। यो प्रोजेक्ट सँगसँगै Sikta irrigation project, Bheri Babai diversion multipurpose project पनि चलिरहेको छ र यी प्रोजेक्टहरू पुरा हुन साथ नेपालको कृषि क्षेत्रमा आबद्ध व्यक्तिहरूलाई यसबाट ठुलो फाइदा पुग्नेवाला छ। अर्को अब कुरा गरौँ गण्डकी प्रदेश सरकारबाट प्लान गरिएको Pokhara to Muktinath cable car। यो 86 किलोमिटर लामो केबल कार प्रोजेक्ट पुरा भएमा वर्ल्डकै लङ्गेस्ट केबल कार रुट हुनेवाला छ। नेपाली 34 अरब कस्ट एस्टिमेसन गरेको यो प्रोजेक्टमा 85% इन्भेस्टमेन्ट लोन मार्फत आउने र बाँकी 15% इन्भेस्टरहरूबाट उठाउने भनेर कुरा गरिएको छ। अहिले यसको डिपिआरको काम चल्दैछ र 2 वर्षमा डिपिआर कम्प्लिट हुने भनिएको छ। सो यो प्रोजेक्ट बनिहाल्न कति टाइम लाग्छ भनेर एक्ज्याक्टली भन्न अहिले नै चाहिँ मुस्किल छ। नेपालको टुरिज्म सेक्टरमा एकदमै महत्त्वपूर्ण र सम्भावना बोकेको प्रदेश गण्डकी प्रदेश हो। पोखरा र मुस्ताङलाई यो केबल कारले जोड्ने हो भने यो केबल कार लाइनले एकैचोटिमा 36,000 भन्दा धेरैजना टुरिस्टलाई पोखरादेखि मुस्ताङ लान सक्छ। यो प्रोजेक्ट कम्प्लिट भएमा वार्षिक रूपमा 30 लाख आन्तरिक र विदेशी पर्यटकहरूलाई गण्डकी प्रदेशमा आएर मुक्तिनाथ भिजिट गर्न मिल्ने भनेर प्रेडिक्सन गरिएको छ। प्रदेश सरकारले मात्र गर्न त सम्भव छैन, यसको निम्ति अरू एडिसनल हेल्पहरू चाहिनेवाला छ। यी प्रोजेक्टहरू बाहेक पनि अरू धेरैवटा साना ठुला प्रोजेक्टहरू विभिन्न क्षेत्रमा बन्दैछ। ढिला सुस्ती, करप्सन, पोलिटिकल इन्टरफेरेन्स आदि धेरैवटा समस्याहरू छन् होला, तर इन्फ्रास्ट्रक्चर वाइज नेपालले धेरै ठुलो फड्को मार्दैछ। हामी आफैले पनि बनाउने भिडियोमा सबै समस्याहरूको कुरा गर्दै गर्दा अब त केही पनि आश नै बाँकी छैन, सबै थोक बिग्रेको मात्र जस्तो पनि देखिन सक्छ। बट काम हुँदैछ, नेपाल बन्दैछ, थोरै ढिलो भएको होला तर पुरै धोका भने भइसकेको छैन। नेपाल बन्दैछ र नेपाल बनेर नै छाड्छ। आजलाई यति नै। Thank you so much for watching. I am Dipesh and this is the Nepali Comment.
तो वीडियो आप लोगों ने देख लिया, आपने देख लिया नेपाल के लिए चाइना इस टाइम पे काफ़ी बड़े प्रोजेक्ट्स देने वाला है, जिसमें रेलवे प्रोजेक्ट है, जिसमें मेगा प्रोजेक्ट्स ये कि बिजली बना के देंगे नेपाल को, एक ऐसा प्रोजेक्ट बना के देंगे जिसमें हाइड्रो पावर की प्रोजेक्ट है, जिसमें चाइना नेपाल को ये प्रोजेक्ट देगा, चाइना बिल्कुल बना के देगा ये प्रोजेक्ट। और इसमें एक प्रोजेक्ट जो है वो इंडिया भी बनाने वाला था। इस प्रोजेक्ट से नेपाल के अंदर इलेक्ट्रिसिटी काफ़ी ज़्यादा बनेगी। इलेक्ट्रिसिटी जब ज़्यादा बनेगी तो अभी भी नेपाल के अंदर इतनी ज़्यादा इलेक्ट्रिसिटी है कि वो इंडिया को भी इस टाइम पर इलेक्ट्रिसिटी सेल कर रहा है। और ये इलेक्ट्रिसिटी फिर जब और बनेगी तो वो नेपाल चाइना को बेचेगा और इससे वो चाइना से काफ़ी ज़्यादा अर्निंग करेगा। दूसरा रेलवे प्रोजेक्ट है जो हिमालयस के अंदर बनेगा और ये हिमालयस के अंदर इतना बड़ा प्रोजेक्ट बनेगा जिसमें काफ़ी बड़े बड़े पहाड़ों को तोड़ के जिसमें रेलवे ट्रैक बना के बिछा के नेपाल से चाइना और चाइना से नेपाल ट्रेन आएगी जाएगी। ये इसलिए जाएगी आएगी ये क्योंकि ये नेपाल की टूरिज्म सोसाइटी को भी बढ़ावा देगी। नेपाल और चाइना के अंदर लोग आते जाते हैं तो वो हवाई जहाज़ से आते हैं। अब बहुत सारे लोग होते हैं जो मिडिल क्लास होते हैं, जो घूमने फिरने के लिए दूसरी कंट्रियों में जाना चाहते हैं, बट उनके पास उतनी अमाउंट नहीं होती है या उनका इतना बजट नहीं होता कि वो प्लेन की या जहाज़ की टिकट लें। अगर ट्रेन में आना जाना हो तो ट्रेन से फिर उनको चीज़ें जो ना सस्ती पड़ती है। कहीं 2000 रुपये की टिकट, कहीं 20,000 रुपये की टिकट, तो फिर बहुत अंतर हो जाता है। हाँ, उनके पास टाइम होता है एक दो दिन का, वो एक दो दिन ट्रेन में एक्सपेंड कर थे, बट उनके पास उतनी अमाउंट नहीं होती कि भाई 20,000 रुपये की टिकट एक बंदा ले और फिर घर के 5-6 बंदे हो तो फिर ज़्यादा लोग उसको अफोर्ड नहीं कर पाते। तो रेलवे ट्रैक से होगा कि चाइना के लोग आएंगे, नेपाल विज़िट करेंगे, जैसे कि पाकिस्तान के लोग आते हैं, जैसे इंडिया के लोग आते हैं, मुख्तलिफ लोग आते हैं इस टाइम पे, इंडिया से भी आते हैं लोग, विज़िट करते हैं नेपाल को। इसी तरीके से और भी लोग आएंगे तो ये नेपाल के अंदर ये प्रोजेक्ट जो है वो नेपाल की लाइफ को बिल्कुल बदल कर रख देगा और नेपाल के लोग खुशहाल होते हुए जाएंगे। जैसे अभी नेपाल के अंदर इलेक्ट्रिसिटी इतनी ज़्यादा है कि वो इंडिया को बेचेंगे, फिर बाद में वो चाइना को भी बेचेंगे। इस टाइम पे बांग्लादेश से भी नेपाल की डील बन रही है या हो चुकी होगी इस टाइम तक ये डील, और ये जब डील कंप्लीट हो जाएगी तो फिर नेपाल से इंडिया के ज़रिए बांग्लादेश में इलेक्ट्रिसिटी जाएगी और फिर बांग्लादेश में नेपाल से इलेक्ट्रिसिटी ख़रीदेगा।